नमस्कार, म गौरव त्रिपाठी। तपाईँ अहिले जक्सन टिभी हेर्दै हुनुहुन्छ। कास्कीमा आगामी मक्सिर 14 गते उपनिर्वाचन हुँदैछ। प्रतिनिधि सभाको उपनिर्वाचनमा कास्की जिल्लामा यति बेला उम्मेदवारहरू घर दैलो र आफ्नो प्रचार प्रसारलाई तीव्रता दिइरहेका छन्। राजनीतिक दल र स्वतन्त्र उम्मेदवारहरूले घर दैलोसँगै आफूले चुनाव जित्ने ठोकुवा गर्दै यति बेला चुनावी माहौल तातिरहेको छ। यसै क्रममा नेकपाका उम्मेदवार विद्या भट्टराईसँग हामीले 5 प्रश्न गरेका छौँ। आउनुहोस् हेरौँ उहाँको उत्तर जस्ताको तस्तै। स्वागत छ यहाँलाई जक्सन टिभीमा।
नमस्कार, धन्यवाद।
यदि तपाईँलाई आफ्नो आवश्यकता संसदमा छ जस्तो लागेको थियो भने अहिलेसम्म घर गृहस्थी र जागिरमा किन भुल्नुभयो? के रवीन्द्र अधिकारीको उत्तराधिकारी अरू कोही हुन सक्ने थिएनन् र?
यसमा दुईटा कुरा हो। व्यक्तिलाई कि घटनाले बाहिर ल्याउँछ कि प्रक्रियाले बाहिर ल्याउँछ। प्रक्रियाले बाहिर ल्याउने भनेको आन्दोलनले पनि नेतृत्व स्थापित गर्छ, घटनाले पनि नेतृत्व स्थापित गर्छ। विद्या भट्टराई घटनाले स्थापित भएको नेतृत्व हो। पार्टीले जिम्मेवारी दियो, म तयार भएँ।
यदि तपाईँ निर्वाचित हुनुभयो, जनताले तपाईँलाई आफ्नो मत दिए, यसो भएको खण्डमा संसदमा गएर तपाईँले उठाउने 3 वटा मुख्य मुद्दाहरू के के हुन्?
पहिलो भनेको मैले पूर्वाधार विकासका आज जति पनि तपाईँ यो राष्ट्रिय गौरवका आयोजनाहरूका निर्माणका कुराहरू छन्, समयमा सम्पन्न नहुने कुराहरू छन्, ती विषयहरू म उठाउनेछु। दोस्रो भनेको तपाईँ युवाहरू, दलितहरू, जनजातिहरू, यो समाजका विभिन्न वर्ग र तहका समस्याहरू छन्, ती समस्याहरूलाई म उठाउनेछु। तेस्रो भनेको म महिला प्रतिनिधि पनि हुँ, त्यसले गर्दा महिलाहरू आज पनि विभेदमा छन्, आज पनि महिलाहरू बहिष्कृत छन्, त्यो विषयलाई उठाउनेछु। तपाईँले तिनवटा भन्नुभयो, तर म एउटा थप्न चाहन्छु। अर्को भनेको हाम्रा राजनीतिक नेता कार्यकर्ताहरू, हामी जनप्रतिनिधिहरूका आचरणका कुरा पनि उठिरहेका छन्। त्यसमा हामीले हाम्रो संवैधानिक कार्यान्वयन, नीतिगत कार्यान्वयन र कानुनको कार्यान्वयनको पक्षलाई पनि म उठाउनेछु।
यदि कास्की क्षेत्र नम्बर 2 को उपनिर्वाचनमा तपाईँ निर्वाचित हुनुभयो भने यस क्षेत्रका जनताले के पाउँछन् र यदि तपाईँले निर्वाचित नभएको खण्डमा के गुमाउनेछन्?
पहिलो कुरा त कास्की नेपाल कम्युनिस्ट पार्टीको एउटा अत्यन्त सङ्गठित सङ्गठन अत्यन्त बलियो भएको ठाउँ हो र मलाई लाग्छ मैले जनताले के पाउँछन् भनिरहँदाखेरि जनताले एउटा असल इमान्दार आजको समावेशी लोकतन्त्रलाई नेतृत्व गर्न सक्ने एउटा कम्युनिस्ट पार्टीको कर्मशील कार्यकर्ता पाउँछ। अब गुमाउने भनेको त्यही कुरा नभएको होइन, त्यही कर्म गर्न नसक्ने एउटा काम गर्छु भनेर आएको आजको एउटा जुन कर्मशील योद्धा थियो, हिजो एउटा योद्धालाई यहाँबाट निर्माण गरिएको थियो, आज अर्को योद्धा निर्माणका लागि यहाँको जनता जागरुक भइरहनु भएको छ, त्यो जागरुकता गुम्छ भन्ने लाग्छ मलाई।
तपाईँले चुनाव जित्नुभयो रे, तर तपाईँ सहानुभूति सिम्प्याथी भोटले जितेको आरोप आउने निश्चित छ। यदि हार्नुभयो भने तपाईँलाई अवश्य नै अनेक थरी आरोप पार्टीभित्र र बाहिरबाट पनि आउने देखिन्छ। यदि दुवैवटा अवस्थामा तपाईँ आफूलाई कसरी प्रस्तुत गर्नुहुन्छ?
एउटा त अनुमानका कुरा नगरौँ भन्छु म। मलाई सहानुभूति भन्दा पनि म सम्बन्धको भोट हो भन्छु। 3 पटक कम्युनिस्ट पार्टीले जितेको, 3 पटक रवीन्द्र अधिकारीले जितेको क्षेत्र हो। त्यो भनेको जनतासँगको प्रत्यक्ष सम्बन्ध हो, जनताको भरोसा र आशा विश्वासलाई जितेको ठाउँ हो। त्यसले गर्दा मलाई लाग्दैन कि त्यो हामीले त्यो शब्द के उच्चारण गर्ने भन्ने कुरा हो। यो सम्बन्धको हामीसँग जुन सम्बन्ध छ, हिजो पुरानो सम्बन्ध छ, त्यो पार्टीसँग पनि छ, त्यो यहाँबाट निर्वाचित प्रतिनिधिसँग पनि छ। अर्को कुरा तपाईँले जे भन्नुभयो, पार्टीले मलाई सर्वसम्म सिफारिस गरेको हो, यहाँ कुनै विवाद छैन, कुनै तपाईँ कसैको मनमा विमति छैन। र आज निर्णय गर्नुभन्दा अगाडिदेखि नै मलाई धेरै कार्यकर्ता साथीहरू अरू अरू विचारकाहरूले सम्म मलाई चाहिँ आउनुपर्छ भनेर आग्रह गर्नुभएको हो। त्यसले गर्दा मैले त्यस्तो हुन्छ भन्ने लाग्दैन।
यो चुनावलाई लिएर यसो पनि भनिन्छ कि नेकपा ओभर कन्फिडेन्स छ, काङ्ग्रेस केही ढुलमुली अवस्थामै छ र जनता सरकार पक्ष अनि प्रतिपक्ष दुवैसँग रुष्ट छन्। यस्तो अवस्थामा वैकल्पिक शक्तिहरू पनि जनताका आकर्षित भइरहेका छन् र मत उनीहरूको पक्षमा आउने बताइन्छ। के यस्तो अहिलेको अवस्था हो?
अब के हो भने तपाईँ स्वाभाविक रूपमा सरकार र प्रतिपक्षसँग जनताका केही गुनासाहरू हुन सक्छन्, सरकारसँग अझ बढी गुनासाहरू हुन सक्छन्, तर आज हामी जनतालाई भेटिरहेछौँ, उहाँहरूका गुनासाहरू सुनिरहेछौँ र हामीले भनिरहेछौँ कि अब हामी सुधार गरेर पनि अगाडि जान्छौँ। 2 वर्ष मात्रै भयो, अब 3 वर्ष त बाँकी छ नि सुधार गर्ने। त्यसकारण मलाई यस्तो लाग्दैन कि यो दुई अझ कम्युनिस्ट पार्टी अथवा हाम्रो सरकारको विकल्पमा अर्को शक्ति अहिले तुरुन्तै तयार हुन्छ भन्ने कुरा मैले देखेको छैन, किनकि त्यो खालको अवस्था निर्माण भइसकेको छैन। तर मलाई के लाग्छ भने एउटा खालको निराशा पैदा गर्ने र राजनीति गलत हो भन्ने कुरा चाहिँ स्थापित गर्नका लागि अरू वैकल्पिक शक्तिहरू आइरहेका छन्, जुन कुरालाई हामीले चिरेर जानुपर्छ भन्ने मलाई लाग्छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।